खासमा निर्माण समिति एउटा बनाउनु पर्ने हुन्छ नि त।
हजुर।
निर्माण समिति चाहिँ आज बनाइयो। अनि निर्माण समितिको मातहतबाटै तपाईँको हामीले अनुमति माग्नुपर्ने हुन्छ कि यो पुल बनाउने बारेमा।
हजुर।
अनि त्यसको लागि तयारीहरू गर्दैछौँ। सायद आज लेटरहरू अब गइसक्छ होला। उता जाने टिमले उतैको कामहरूमा म्यानेज गर्छ। हामी यता बस्नेले चाहिँ फिल्डको लागि तयारी गरिदिने होइन। विशेष गरी हाम्रो श्रमदाताहरूको एन्ट्री गर्ने, रेकर्ड गर्ने अनि उहाँहरूको टी सर्टको लागि तयारी गरिदिने त्यस्तो कुराहरू गर्छ। एउटा चाहिँ अब सेन्ट्रली यहाँबाट खर्चहरू म्यानेज गर्ने होइन। तपाईँको अब त्यहाँ त अनलाइन पेमेन्टले त गाह्रो हुन्छ, क्यास पेमेन्टहरू गर्ने त्यो खालको उहरू पनि हुन्छ त्यहाँ।
हो,
तपाईँको काठमाडौँको टोली हुनुहुन्छ ऋतुवर्जन जी, सरोजजीहरू अनि हाम्रो महेन्द्रजीहरू जानुहुन्छ र अरू एक दुईजना जानुहुन्छ। अनि यताबाट चाहिँ हाम्रो चिफ इन्जिनियर डमरजी जानुहुन्छ अनि हाम्रो प्रसादजी जानुहुन्छ यताबाट चाहिँ।
यति चाहिँ फिक्स भयो होइन
हजुर हजुर। दार्चुलाको चाहिँ अब कस्टको हिसाबमा हेऱ्यो भने यो एकदम हाई कस्ट हुने सम्भावना देखेको कारणले गर्दाखेरि हामीले तपाईँको यहाँबाट जाने बाटोमा खाने खर्चहरू यो सबै चाहिँ उहाँहरूले आफै बेहोर्नुपर्ने हुन्छ। अनि उहाँ पुगिसकेर उहाँ बस्ने खाने चाहिँ अब फेरि हामी संस्थाले नै गर्नुहुनेछ कि श्रमस्थलमा चाहिँ।
श्रम स्थलमा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र हरेक दिनको यो दार्चुलाको प्रोजेक्ट अपडेटको कुरा छ र यो क्रममा आज पनि म दार्चुलाको झोलुङ्गे पुल निर्माण अध्ययन टोलीका प्रमुख हाम्रो गोपाल राई, डिजाइनर गोपाल राई दाइसँग छु। नमस्कार दाजु।
नमस्कार हजुर।
दाइ, धरानका थुप्रै डिजाइनमा व्यस्त पार्कहरूको दार्चुलाको झोलुङ्गे पुलले पनि अर्को व्यस्त बनायो दाइ।
व्यस्तै बनाइरहेको छ।
के छ दाइ अब अहिलेसम्मको चाहिँ पछिल्लो अपडेट चाहिँ, जुन एउटा समिति बन्यो, यो समिति कस्तो समिति हो होइन, यो बारेमा थोरै जानकारी दिनुहोस् न दाइ।
हामी उताबाट आएपछि हामीले खासमा निर्माण समिति एउटा बनाउनु पर्ने हुन्छ नि त।
हजुर
निर्माण समिति चाहिँ आज बनाइयो। अनि निर्माण समितिको मातहतबाटै तपाईँको हामीले अनुमति माग्नुपर्ने हुन्छ कि यो पुल बनाउने बारेमा।
हजुर।
अनि त्यसको लागि तयारीहरू गर्दैछौँ। सायद आज लेटरहरू अब गइसक्छ होला। अनि त्यसपछि अब यो निर्माण समितिले नै उता पनि म्यानेज गर्ने अनि यता पनि तपाईँको मेन कन्ट्रोल अफिसमा पनि म्यानेज गर्ने तरिकाले चाहिँ समिति बनाइरहेछौँ तपाईँको।
आज एउटा निर्माण समिति को को हुनुहुन्छ यसमा एक्चुअली भनिदिनुहोस् न।
सबै नाम त मलाई पनि थाहा छैन। हाम्रो अब मेन मेन मान्छेहरू जस्तो हाम्रो अध्यक्ष चाहिँ हाम्रो सत्य भाइ हुनुहुन्छ। अनि त्यसपछि हाम्रो सत्य भाइ हुन्छ।
सत्य घले,
अनि सचिवमा चाहिँ हाम्रो सुमन भाइ हुनुहुन्छ, उहाँहरूको आफ्नो रोलले गर्दाखेरि। अनि कोषाध्यक्षमा हाम्रो उहाँ के अरे उहाँको नाम दिदी हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष समिता दिदी हुनुहुन्छ।
समिता, हजुर
अनि त्यसै अरू मेम्बरहरू पनि थुप्रै हुनुहुन्छ होइन।
हजुर।
त्यसमा हामीले चाहिँ 60% चाहिँ उता जाने मेम्बर भयो भने चाहिँ राम्रो भन्यो, त्यो अनुसारको आधारमा चाहिँ एउटा बनाएको छौँ। यता बाँकी मेम्बर यता काम गर्नुहुन्छ अनि अरू मेम्बर चाहिँ उता काम गर्नुहुन्छ तपाईँको।
जस्तै अब यसमा चाहिँ उताको हाम्रो महेन्द्रजी नै समितिको छ होइन
महेन्द्रजी, ऋतुवर्धनजी र हाम्रो सरोजजी पनि हुनुहुन्छ, समितिमा हुनुहुन्छ।
समितिमा? हजुर,
अनि हाम्रो तेज दाई, तेजबहादुर राई, उहाँ चाहिँ एडभाइजरमा हुनुहुन्छ तपाईँको।
सल्लाहकारमा।
हजुर।
जम्मा कति सदस्य बन्यो?
15जनाको होला हौ, 15जना। हजुर हजुर हजुर।
15 सदस्य बन्यो। र अब यो टिमले चाहिँ के गर्छ?
उता जाने टिमले उतैको कामहरूमा म्यानेज गर्छ। हामी यता बस्नेले चाहिँ फिल्डको लागि तयारी गरिदिने होइन। विशेष गरी हाम्रो श्रमदाताहरूको एन्ट्री गर्ने, रेकर्ड गर्ने अनि उहाँहरूको टी सर्टको लागि तयारी गरिदिने त्यस्तो कुराहरू गर्छ। एउटा चाहिँ अब सेन्ट्रली यहाँबाट खर्चहरू म्यानेज गर्ने होइन। तपाईँको अब त्यहाँ त अनलाइन पेमेन्टले त गाह्रो हुन्छ, क्यास पेमेन्टहरू गर्ने त्यो खालको उहरू पनि हुन्छ त्यहाँ तपाईँको।
हो, त्यता चाहिँ। र अर्को कुरा, तपाईँ र म यसरी कुराकानी गरिरहँदा दार्चुला पुलको शिलान्यास चैत्र 24 गते निर्णय भयो हुने र त्यसको लागि आजै धरानबाट केही टोली हिँड्दैछ।
हजुर, निर्णय भयो। आज केही टोली हिँड्दैछ। अनि भोलि उता हाम्रो उता पनि हाम्रो कति सायद बेलुका बेलुकातिर हिँड्नुहुन्छ होला सायद कि त्यस्तै के प्लान छ उताबाट।
हजुर, भनेपछि भोलि चाहिँ यहाँबाट गएको टोली काठमाडौँ पुग्यो, काठमाडौँबाट माननीय हर्क साम्पाङसँग अर्को टोली मुभ हुन्छ त्यहाँबाट।
हजुर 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 हजुर। जम्मा दुई टोली जानुहुन्छ। तर काठमाडौँको टोली चाहिँ अलिकति अगाडि पठाउनु पर्ने बाध्यता भइरहेछ कि, किनभने उहाँ अलिकति एरेन्जमेन्टहरू गर्नुपर्ने छ, स्कुलहरू हलहरू अहिले स्कुल बिदा भएकोले त्यो ठाउँ पनि हेरेर होइन त्यहाँ पनि रेडी गर्नु छ।
ए ए ए स्कुल बिदा छ,
त्यस्तै कुराहरू चाहिँ मिलाउनु पर्ने।
अस्ति एक्जाम हुँदै थियो हामी जाँदा।
हजुर हजुर त्यो
भनेपछि बस्नको लागि र कार्यक्रम स्थल अथवा त्यहाँ पुल निर्माण स्थललाई व्यवस्थापन गर्नका लागि काठमाडौँ टोली अगाडि जाँदैछ।
हजुर हजुर।
को को जाँदै हुनुहुन्छ अगाडि चाहिँ?
त्यसमा हाम्रो काठमाडौँको टोली हुनुहुन्छ ऋतुवर्जन जी, सरोजजीहरू अनि हाम्रो महेन्द्रजीहरू जानुहुन्छ र अरू एक दुईजना जानुहुन्छ। अनि यताबाट चाहिँ हाम्रो चिफ इन्जिनियर डमरजी जानुहुन्छ अनि हाम्रो प्रसादजी जानुहुन्छ यताबाट चाहिँ।
यति चाहिँ फिक्स भयो होइन।
हजुर हजुर, यति चाहिँ फिक्स भएछ अहिले।
अब श्रमदाताहरू पनि यो शिलान्यासको बेलामा पुग्ने भन्ने कुरा अध्यक्षज्यूले नै स्ट्याटसमा लेख्नु भएको छ, मसँगै पुग्नु होला आउनु होला भनेर भन्नुभएको रहेछ होइन।
हजुर हजुर।
के छ श्रमदाताहरू चाहिँ कसरी पुर्याउँदै हुनुहुन्छ?
अहिले हामीले वान डोर पोलिसी गर्दैछौँ श्रमदाताको लागि पनि। कोही जानुहुन्छ भने उहाँले चाहिँ हाम्रोमा नाम डिटेल्सहरू दिएर गर्नुपर्ने हुन्छ। यो हामीले फोटो आइडी पनि गर्ने सोच गर्दैछौँ। त्यो गऱ्यो भने चाहिँ अलिक सिक्योर हुन्छ, न त जो पायो त्यही जानुहुन्छ, को गयो को पुग्यो को पुगेन को कहाँ पुग्यो भने केही थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले शिलान्यासको दिनै त्यहाँ कामहरू चाहिँ फाउन्डेसनको कामहरू ढुङ्गा रेडी गर्नेदेखि लिएर सबै कुराहरूको लागि चाहिँ सुरुवात गर्ने हिसाबले चाहिँ श्रमदाताहरू पनि यहाँबाट जाने कुराहरू भइरहेछ तपाईँ।
सबै कामहरू शिलान्यासको दिनदेखि नै काम सुरु हुन्छ श्रमदानको।
हजुर हजुर हजुर
अब यसमा एउटा तपाईँले योभन्दा अगाडि भन्दै आउनु भएको थियो वान डोर पोलिसी एउटा होइन, र अर्को त्यसमा अनिवार्य टी सर्टमा नम्बरको कुरा, त्यो कतिको सम्भव छ यो पटक?
हजुर हजुर। त्यो वान डोर पोलिसी भए सम्भव छ, किनभने हामीले इन्सुरेन्सको टी सर्ट चाहिँ हामी पठाउँछौँ होइन, अघि पछि होला टी सर्ट चाहिँ।
भनेपछि टी सर्टसँगै जाँदै हुन्छ यो पटक?
अनि हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ इन्सुरेन्सको लागि पनि हामीले कुरा गरिरहेको छौँ होइन। त्यो चाहिँ ट्राभल गर्दाको लागि होइन, उहाँ काम गर्दाको लागि, काम गर्दा केही भइहाल्यो भने इन्सुरेन्सले केही कभर गर्ने खालको एउटा त्यो कुराहरूलाई पनि हामीले हेरिरहेको छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको अनि फेरि श्रमदाताहरूको डाटाबेस राख्नु एकदम जरुरी छ तपाईँको।
हो।
अब कता कता कताबाट आउनुहुन्छ होइन, नेक्स्ट अफ किनलाई थाहा भएको कि हुन्छ कि हुँदैन होइन, त्यो कुराहरू सबै चाहिँ हामीले यहाँ रेडी गरेर जानुपर्ने हुन्छ। जस्तो अब एउटा फर्मै बनाउँदैछौँ हामीले होइन, फर्ममा उहाँहरूको डिटेलहरू हामीले अटोमेटिकली भर्छौँ, उहाँहरूले फोटो पनि पठाउनु पर्ने हुन्छ अनि सिग्नेचरको फोटो पठाउनु पर्ने हुन्छ। त्यो हामी फर्ममा एन्ट्री गरेपछि त्यो फर्म चाहिँ हामी फेरि उता के अरे दुमलिङमा पठाउँछौँ हाम्रो एडमिन म्यानेजरलाई। अनि एडमिन म्यानेजरले चाहिँ त्योबाट चाहिँ अनि पछि राखेर चाहिँ ल यो मान्छे आयो आयो भन्ने टिक गरिदिने होइन, कोही मान्छे आएन भने चाहिँ फेरि इन्क्वायरी गर्ने, त्यसपछि जाने बेलामा यो मान्छे फर्किँदैछ भनेपछि फेरि अर्को मान्छेहरू पठाउने, हो त्यस्तो खालको रोटेसनमा चाहिँ हामीले कामहरू गर्ने सोच गरेका छौँ कि तपाईँको।
भनेपछि अब वान डोर पोलिसी अन्तर्गत पर्ने भनेको अब टी सर्ट पनि पठाउँदै हुनुहुन्छ, सुरुमै जाने फर्स्टमै शिलान्यासकै दिन त त्यो सम्भव नहोला।
हजुर। शिलान्यासकै दिन सम्भव चाहिँ अलिक नहोला, किनभने अब टी सर्टको डोनरहरू पनि भटाभट आउँदै हुनुहुन्छ, तर हामीले अब यो नाम लिस्टहरू लिने सुरु गरिहालेको छैनौँ होइन। तर त्यो शिलान्यासपछि पनि तपाईँको त्यो काम चाहिँ गर्न सकिन्छ। बेसिकली उहाँ गइसकेपछि त्यो टी सर्ट लगाइहाल्नुपर्ने भन्दा पनि उहाँ गएर कति टी सर्ट पाउनुहुन्छ त्यतिखेर लाएर काम गर्दा पनि भयो त्यो चाहिँ तपाईँको।
तर अब यो अहिले जुन श्रम संस्कृति पार्टी अन्तर्गत श्रमदाताले लाउने टी सर्टै लाएर पनि त काम होला नि त होइन र?
यस्तो छ अहिले श्रम संस्कृतिको टी सर्टमा चाहिँ पोलिटिकल ऊहरू छ होइन, लेखेकोहरू छ, हाम्रो पार्टीको नाम लेखेको छ, त्यस्तो छ। तर त्यहाँ जाँदा चाहिँ हामी पार्टीको केही आइडेन्टिटीहरू बोक्दैनौँ कि तपाईँको। यो चाहिँ एज अ हामी नेपालीले एज अ हाम्रो नेपालीलाई गरेको सेवा सहयोगको रूपमा चाहिँ हामी काम गर्ने हो।
सहयोग।
त्यही भएर यो हाम्रो पार्टीको टपिक कुराहरू चाहिँ त्यहाँ जिरै गर्नुपर्छ भन्ने कुरा छ क्या तपाईँको।
यही कुरामा चाहिँ अलिकति कता कता के भने हामी श्रम संस्कृति पार्टीले काम गरेको किन नभन्ने भन्ने खालका कुराहरू पनि उठिरहेको थियो नि।
ए होइन, त्यो यस्तो हुन्छ तपाईँको।
आखिर अध्यक्षज्यू श्रम संस्कृति पार्टीकै हो, उहाँकै अभियान हो।
यो चाहिँ यस्तो हुन्छ तपाईँको, अब सुरुमा इनिसिएट चाहिँ एज अ पार्टी लिडर गर्नुभएको हो होइन, उहाँले त्यो दुःख देखेर गर्नुभएको हो। तर अब अहिले सघाउने जाने बेला हाम्रो पार्टीले गरेको भन्ने कुराबाट चाहिँ तपाईँको अलिकति यो पार्टीको स्वार्थको सन्देश जानु सक्ला अथवा अरू कुराहरूको समस्या होला होइन। तर आज हामी एज अ नेपालीले श्रमदान गरेको हाम्रो नेपालीलाई भनेपछि त्यो अलवेज पोजिटिभ मेसेज जान्छ कि। अनि अहिले हाम्रो देशमा श्रमदान कसले गर्दैछ भन्दाखेरि अब हामीले नै धेरै जसो गरेछौँ, त्यसले त्यसमा कुनै दुई मत चाहिँ हुँदैन तपाईँको। त्यो राम्ररी हेऱ्यो भने यसरी गएको चाहिँ अझ राम्रो हुन्छ क्या तपाईँको,
भनेपछि एउटा कस्तो भने पार्टी जाति र धर्मसँग जोडिएन, एउटा मानवताको हिसाबमा मानवीय संवेदनाको कुरा गर्नुभयो यहाँले।
जोडिएन माटो त त्यो हजुर हो त्यो तरिकाले चाहिँ गर्ने तपाईँको।
अब गोपाल दाई, जस्तै यो एउटा त्यो स्थलगत अध्ययन गरेर तपाईँ फर्किनुभयो र त्यो टिममा हामी पनि थियौँ र त्यो टिम भौगोलिक हिसाबले अत्यन्त विकट र अत्यन्त अप्ठ्यारो र अत्यन्त दुर्गम ठाउँ।
हजुर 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 हजुर
त्यस्तो ठाउँमा अब श्रमदाताहरू लिएर जाँदै हुनुहुन्छ।
हजुर
जुन धरानबाट सुरु भएको श्रम संस्कृति अब महाकालीको
हजुर हजुर
किनारमा हुँदैछ,
किनारमा, एकदमै किनारमा तपाईँको।
होइन?
हजुर
अब यो एउटा कस्तो देखियो भने त्यहाँ श्रमदातालाई पुर्याउनु ठुलो चुनौती।
हजुर।
यसको लागि चाहिँ अब जस्तै आफ्नै सेल्फ खर्चमा जाने भन्ने कुरा त यहाँले गर्नुभयो, यो बारे पनि अलिकति जानकारी दिनुहोस् न, कसरी गर्न सकिन्छ? अब यहाँ सधैँ चाहिँ अब धरान आएपछि श्रमदाताको गाडी चढेर चाहिँ श्रमदान गर्ने ठाउँमा जाने, सङ्ख्या पनि राम्रै हुने, होइन?
तपाईँको हजुर हजुर।
त्यो खालको थियो भने अबको श्रमदान चाहिँ कस्तो हुन्छ दार्चुलाको
दार्चुलाको चाहिँ अब कस्टको हिसाबमा हेर्ने भने यो एकदम हाई कस्ट हुने सम्भावना देखेको कारणले गर्दाखेरि हामीले तपाईँको यहाँबाट जाने बाटोमा खाने खर्चहरू यो सबै चाहिँ उहाँहरूले आफै बेहोर्नुपर्ने हुन्छ। अनि उहाँ पुगिसकेर उहाँ बस्ने खाने चाहिँ अब फेरि हामी संस्थाले नै गर्नुहुनेछ कि श्रमस्थलमा चाहिँ।
श्रम स्थलमा? हजुर।
हौ त्यो छ। यता चाहिँ तपाईँको अब बाटोमा तर अहिले हामी बसहरू बुझ्दैछौँ, अनि त्यसले गर्दाखेरि अलिकति इकोनोमिक देखिँदैछ। त्यसले गर्दाखेरि उहाँहरूलाई बाटोमा बस्ने यताउता लजिङ फुडिङको लागि फुडको खानेकुराको त अब खानेकुरा त अब गर्नु नै पऱ्यो, तर लजहरूको बन्दोबस्त गर्नु परेन त, किनभने उनीहरू बसको बसै रेस्ट गर्दै जाने पाउने भयो नि त। त्यसले गर्दा त्यसले चाहिँ ह्युज सेभिङ हुन्छ त्यो पनि होइन। त्यस्तो खालको एउटा प्लान चाहिँ हामीले गर्दैछौँ कि त्यसको लागि चाहिँ तपाईँको।
जस्तै अब एउटा कुरा चाहिँ कस्तो रह्यो भने यहाँबाट धरानबाट अथवा इटहरीबाट नाइट बस चढेर जाने, अनि अतरियामा भोलिपल्ट 3 बजे पुऱ्याउँदो रहेछ, होइन?
हजुर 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 हजुर।
त्यो तरिकाको हुन्छ कि यहीँबाट चाहिँ गाडी रिजर्भ गर्ने, पैसा चाहिँ आफै तिर्ने हुन्छ, के हुन्छ?
होइन, यहाँबाट तपाईँको बस अतेर जाने बसबाटै जान्छौँ हामी। अनि हजुर हजुर, रुटमा चल्ने गाडी जान्छ।
मतलब त्यो रुटमा चल्ने गाडीमै जान्छौँ, पब्लिक बसमै जान्छौँ।
अनि अब तपाईँको प्रब्लली हामीले नाइट बस उता भेट्ने गरी चाहिँ जाने हो होइन। तर अब त्यो कुरा चाहिँ यहाँ हाम्रो यहाँको लोकल बससँग सिङ्क्रोनाइज गर्नुपर्ने छ कि त्यो टाइमिङ सिङ्क्रोनाइज गरेर चाहिँ के हुन्छ, यहाँबाट उहाँहरू बस चढेर जानुहुन्छ, ठक्क उहाँ पुगेपछि फेरि नाइट चढ्नु केही एक घन्टाको ग्यापमा चाहिँ फेरि नाइट चढ्नु मिल्यो, नाइट चढेर फेरि माथि गएपछि दार्चुला पुग्नुहुन्छ होइन।
ओहो,
अनि दार्चुला पुगिसकेपछि त्यहाँबाट चाहिँ हाम्रो फेरि यो फोर विल गाडीहरू छ नि हाम्रो पिकअपहरू अस्ति हामी चढेको अरे, त्यस्तो गाडीमा चाहिँ फेरि हामी त्यहाँबाट चढेर माथि जान्छ तपाईँको।
है। अब श्रमदाताले बुझ्नुपर्ने कुरा के हो भने यहाँबाट हामी काठमाडौँबाट भनौँ, यहाँबाट पहिलो कुरा अतरिया पुग्ने गाडीमा चढ्नु पर्यो, होइन?
हजुर हजुर। अतरिया हजुर
वान नाइट त लाग्यो, नाइट बसमा जाँदा डे बस चल्छ चल्दैन थाहा भएन।
हजुर।
र त्यसको लागि चाहिँ महेन्द्र पुनसँग हामीले समन्वय गर्दा 3500को कुरा आयो है,
3500 यहाँदेखि अतरियासम्म होइन।
भाडा अतरियासम्म।
अहिले हामीले कुरा गरिसकेको छौँ, त्यो चाहिँ तपाईँको 2700 पर्छ एभरेज प्राइस।
ए
अनि अहिले चाहिँ तपाईँको हाम्रो यसरी ग्रुप गयो भने चाहिँ उहाँले 2500सम्म मिलाउनेवाला छ।
भनेपछि त्यहाँबाट अब उकालो 1500 होइन, खलङ्गा
त्यहाँबाट उता 1500, अनि त्यहाँ खलङ्गाबाट फेरि राङथानसम्म तपाईँको त्यस्तै होला, सुनसेरासम्म।
राङथाङ नै सुनसेरासम्म मात्रै जाने रहेछ। हजुर
सुनसेरा, तर अब त्यहाँ अब हामीले मिलाएर राङथानसम्मै जानुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ अब त्यहाँ केही उपाय गर्नुपर्ने हुन्छ तपाईँको। त्यो पनि हाम्रो ट्रान्सपोर्टेसनको अहिले त्यहाँ कोअर्डिनेटरहरू बनाइदिएको छ, अनि उहाँहरूले अहिले ऊ सल्लाह गर्दै हुन्छ तपाईँको।
भनेपछि काठमाडौँ र धरानबाट जान चाहने श्रमदाताले कसरी गर्नु पर्यो भने 2500 अतरियासम्म, अतरियादेखि माथि 1500, 1500 त्यहाँदेखि माथि ल 800 भनेकोमा 1000 राख्दाखेरि चाहिँ 5000 रुपियाँ वान वे भाडा, भनेपछि रिटर्न गर्नलाई 5000 रुपियाँ हुने भयो।
हजुर हजुर। अहिलेको लागि। हजुर हजुर। वान वेबाट तपाईँको।
अब त्यहाँदेखि पनि हामी रङथाङसम्म गयौँ होइन, त्यहाँसम्म जानको लागि गाडी रिजर्भ मात्रै जाँदो रहेछ।
हजुर त्यस्तै। हजुर।
एउटा गाडीलाई हामीले कतिमा लग्यौँ?
7000।
7000।
हजुर।
7000 गएको गाडीमा हामी कतिजना बोक्दो रहेछ भने 10जना।
10जना 700।
भने 10जना बोक्यो भने तपाईँको त्यो तरिकाले जानु पर्यो, होइन भने चाहिँ
हजुर।
सुनसेराबाट हिँड्नु पर्यो होइन,
सुनसेरा हिँड्दा अलिक सम्भव छैन, लामो बाटो हुन्छ होइन।
त्यो कप्चे होइन, त्यो तुषार पानी क्षेत्र।
लामो बाटो, धेरै लामो हुन्छ। हजुर। त्यो तपाईँको त्यहाँबाट पनि हामीले गाडीकै उ गर्नुपर्ने हुन्छ।
हजुर,
अहिले हाम्रो यो ट्रान्सपोर्टेसनको कोअर्डिनेटरहरू दुईजनाले गर्दै हुनुहुन्छ कि, हाम्रो दिपजी हुनुहुन्छ, अनि अर्को चाहिँ हाम्रो हजुर हजुर अनि अर्को चाहिँ हाम्रो उहाँको नामै आएन।
को को हुनुहुन्छ? दिप भनेको हाम्रो दिप राई। हजुर,
उहाँ चाहिँ अहिले यो हाम्रो डोनेसन उठाउने हुनुहुन्छ नि, देव दाईसँगको पार्टनर क्या।
ए ए ए हाम्रो खगेन्द्र लिम्बू,
उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ हजुर।
ए यो टिमको। हजुर, भनेपछि उहाँ दुईजनाले यातायात व्यवस्थापन।
उहाँहरूले त्यो रिसर्च गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। नम्बरहरू हामीले दिइसकेका छौँ होइन।
हजुर,
अनि त्यो अनुसार उहाँहरूले डिटेल ल्याइसकेपछि हामी फेरि त्यसलाई क्यालकुलेट गरेर चाहिँ एनाउन्स गरिदिन्छौँ क्या तपाईँको सबैलाई।
आज खुसीको खबर चाहिँ दार्चुलावासीलाई के छ भन्दाखेरि दार्चुलाको स्पेसली दुमलिङका बासिन्दालाई धरानबाट आज बेलुकासम्ममा एउटा टोली, सानो टोली हिँड्दैछ र 24 गते एनिहाउ दुमलिङमा यो टोली पुगेर शिलान्यास गर्नेछ र थुप्रै ठुलो टोली पुग्नेछ होइन।
हजुर। हिँड्दैछ। हजुर हजुर
र यसको लागि अब तयारी भइरहेको छ र त्यो टोटल प्रोजेक्ट अध्ययन टोलीका प्रमुख हाम्रो गोपाल दाईसँग म निरन्तर कुरा गर्दैछु, अपडेट, र हामी निरन्तर यो अपडेट पनि गरिरहनेछौँ के हुँदैछ भन्ने हामीलाई जानकारी आएअनुसारको।
हजुर हजुर
अब गोपाल दाई, जस्तै त्यो ठाउँमा जानका लागि जुन तरिकाले चाहिँ एक प्रकारले तपाईँले अघि भन्नुभयो होइन, अब यातायातको एउटा आफ्नै ऊ हो होइन, म्यानेज गर्नुपर्ने छ, श्रमदाता आफैले जानुपर्ने छ। अब यसमा एउटा कुरा तपाईँले यो इन्सुरेन्सको कुरा नि उठाइरहनु भएको छ नि, यो चाहिँ के हो अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। यो चाहिँ अब त्यहाँ अब विकट ठाउँमा होइन, अलिकति केही लडीपडी गर्ने केही भयो भने होइन, त्यसको लागि एउटा कभर जस्तो हो कि त्यो चाहिँ इन्सिडेन्ट भइहाल्यो भने कभर जस्तो हो। तर सबै कभर त इन्सुरेन्स गर्दैन होइन, तर एउटा केही पर्सेन्ट गऱ्यो भने हामीलाई अलिक सहुलियतहरू गरिदिन्छ, के हुन्छ त्यो कुराको लागि हो यो चाहिँ।
श्रमदाता जाने श्रमदाताको इन्सुरेन्स त्यो चाहिँ कसले गर्छ?
हजुर हजुर। त्यो चाहिँ हामीले यो हाम्रो रघु सरले त्यसको बारे हेर्दै हुनुहुन्छ। र यो पहिलादेखि नै तपाईँको
रघुवीर ठगुन्नाले।
पहिलादेखि झोलुङ्गे पुल गर्नेहरूको लागि जहिले पनि काम गर्दा इन्सुरेन्स गरेको हुन्छ क्या तपाईँको।
ओहो,
हो, त्यो इन्सुरेन्सलाई चाहिँ हामीले यता गर्ने कोसिस गर्दैछौँ। र त्यसको मोटामोटी कतिजना गर्ने के गर्ने भन्ने कुरामा पनि क्या डिस्कसन चाहिँ हुँदैछ तपाईँको।
अहिले रघुवीरसँग अनि त्यहाँदेखि चाहिँ ब्यास गाउँपालिकाको अध्यक्ष अथवा त्यहाँका प्रतिनिधिसँग तपाईँको सम्पर्क भएको छ?
गाउँपालिकासँग चाहिँ भएको छैन, किनभने त्यसको लागि चाहिँ अरूहरूले नै गर्दै हुनुहुन्छ। म चाहिँ अहिले सबैभन्दा धेरै कन्सर्नको र टाउको दुखाइ चाहिँ यो एडमिन हो। श्रमदातालाई मिलाएर पठाउनेदेखि लिएर त्यहाँको टिमहरू सेलेक्सन गरेर टिमहरू छुटाउनेदेखि लिएर त्यो कुरामा चाहिँ अलिकति टाउको दुखाइ हो। त्यो कुरालाई चाहिँ अलिक धेरै फोकस गरिरहेको छु। तर हाम्रो उता गाउँपालिकामा कन्ट्याक्ट गर्ने टिमहरू छ, उहाँहरूले अहिले त्यहाँ बेडहरू कतिवटा राख्न सकिन्छ, ओछ्याउने ओढ्ने के कसो छ सुविधाहरू भन्ने कुराहरूमा चाहिँ उहाँहरूले स्टडी गर्दै हुनुहुन्छ। प्रब्लली भरेसम्म रिपोर्ट पनि दिइसक्नुहुन्छ।
जस्तै अब डिपिआर सकियो होइन, अब डिपिआरमा चाहिँ ब्यास गाउँपालिकाकै इन्जिनियर जानुभएको रहेछ होइन, उहाँहरूले नै चाहिँ त्यो जिल्लामा पुल हेर्ने एउटा टिम पनि रहेछ, त्यो पनि पुग्नु भएको भन्ने खबर चाहिँ हाम्रो
हजुर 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 हजुर
ऋषि बुढाथोकीले मलाई जानकारी दिनुभएको थियो होइन। त्यहाँका थुप्रैले हामीलाई इन्फर्मेसन गरिरहनु भएको छ र अब लगभग लगभग फिल्डमा जे तयारी गर्नुपर्ने तयार भएको छ, अब शिलान्यास हुँदैछ र काम तत्कालै सुरु हुँदैछ।
हजुर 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 हजुर।
कति समय लाग्ला गोपाल दाई त्यो सम्पन्न गर्नु? जस्तै अब त्यो बेस बनाइसकेपछि चाहिँ कम्तीमा पनि 2 हप्ता चाहिँ नछुनुपर्ने हुन्छ भनेर अस्ति हाम्रो रघुवीरजीले भन्नुभयो होइन।
हजुर। सेटिङको लागि मिनिमम हो त्यो।
हजुर,
त्यो यस्तो छ, अब तपाईँको हामीले अहिले त्यहाँ झोलुङ्गे पुल बनाउँदै गर्दा खालि पुल मात्र बनाउने होइन, मेरो सोच चाहिँ त्यो पुलको दाहिने बायाँ अगाडि पुलको ल्यान्डिङमा पारी र वारी पनि तपाईँको हाम्रो सानो पार्क बनाउने हो। त्यसको लागि चाहिँ अब डमर सरहरू उहाँ पुगेर हामीलाई नापहरू पठाइदिनुहुन्छ, अनि अलिकति त्यहाँको फोटोहरू पठाइदिनुहुन्छ, अनि म यहाँबाट डिजाइन गरेर तपाईँको यसो यसो गर्ने भनेर पठाइदिएपछि उहाँहरूले त्यो काम पनि गर्दै गर्छ। यता सेटिङ भएको बेलामा त मान्छेहरू जबलेस भयो भने त अब अरू सामानहरू ल्याउने सामान ल्याउँदै गर्छ, अरूले बाटो बनाउँदै गर्ने, बस्ने ठाउँहरू बनाउँदै गर्ने, चौतारीहरू बनाउँदै गर्ने काम गर्छ क्या तपाईँको त्यतिखेर।
ए अत्यन्त सुन्दर पार्क सहितको सानो एउटा चौतारा फलैचा सहितको ठाउँ बन्दैछ होइन, तपाईँले सुरुमै भन्नुभएको थियो।
हजुर, सानो चौतारा फलाइछ होइन। हजुर, ओत लाग्ने ठाउँहरू के कसो गर्न सकिन्छ होइन। पुल तर्दा त पानी परेर ओत लाग्नु पऱ्यो होइन, त्यस्तो ठाउँहरूको पनि केही गर्न सकिन्छ भन्ने चाहिँ त्यो तरिकाले सल्लाह गर्दैछौँ तपाईँको।
अब यो सँगै चाहिँ जुन महाकालीको काम पनि सुरु हुन्छ भनेर यहाँले भन्नुभएको छ होइन, यो अलिकति आधारहरू बताइदिनुहोस् न।
हजुर हजुर हजुर।
त्यहाँ त अब कुटनैतिक पहलहरू गर्नुपर्ने हुन्छ,
त्यसको लागि चाहिँ अब हाम्रो पिआरको रोलको एउटा भूमिका हुन्छ। उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ अब अगाडि बढाउन लागि सुरुमा गएर रिसर्चहरू गर्नुहुन्छ। यता काम हुँदा हुँदै उहाँहरू फिल्डमा गएर अब त्यहाँ बुझ्नु थाल्नु सुरु गर्नुहुन्छ कि अब पहिला पनि एग्रिमेन्ट गरेको रहेछ, पहिलाको पेपर वर्कहरू कहाँ पुग्यो अथवा के छ होइन।
त्यही हामीले हेरेकै ठाउँमा होइन।
हजुर अनि त्यसले गर्दा त्यो कुराहरूलाई पनि उहाँहरूले स्टडी गरिसकेर अब नेक्स्ट फेजको लागि चाहिँ अब प्रोसेस गर्नुपर्ने होला के होला होइन।
गर्नु मिल्ने नमिल्ने त्यो सबै कुराहरूको चाहिँ उहाँहरूले लागि पर्नुहुन्छ कि। त्यसको लागि चाहिँ हाम्रो पिआर रोल भएको भनौँ न इन्डिभिजुअलले चाहिँ
अब गभर्मेन्ट नै लाग्छ भनौँ न, होइन?
होइन, गभर्मेन्ट भन्दा हाम्रो लोकलबाट गर्ने सुरुमा, त्यसपछि चाहिँ अनि गभर्मेन्टको स्टेप बाई स्टेप कुन कुन लेभलमा कोसँग चाहिँ बुझ्नुपर्ने, सहयोग गर्नुपर्ने, स्टेप बाई स्टेप जाने कि तपाईँको।
ए अब यो अर्को कुरा, त्यो झुलुङ्गे पुलको लट्ठाको कुरा आएको थियो क्या गोपाल दाइ, त्यो चाहिँ कसरी म्यानेज हुने भयो
हजुर, लट्ठा नेपाल सरकारबाटै एभाइलेबल हुन्छ। त्यसको लागि यो हाम्रो जुन एउटा अनुमति पत्रहरू अनि एक दुईवटा डकुमेन्ट चाहिन्छ, त्यो भयो भने त्यो तुरुन्तै भइहाल्दो रहेछ लट्ठा।
डिपिआर सकेपछिको? ए त्यो कन्फर्म भइसक्यो होइन?
हजुर हजुर हजुर
र यो दार्चुलाको झुलुङ्गे पुल अपडेटमै हामी दिनमा एकपटक यस्तै खालको कुराकानी गरिरहेका छौँ। अलिक डिटेलली कुरा गर्ने क्रममा आज गोपाल दाईसँग बिहान एउटा निर्माण समिति गठन भएको छ सत्य घलेको संयोजकत्वमा, र त्यो गठन भइसकेपछि अब प्रक्रिया अगाडि बढिसक्यो र एउटा टिम काठमाडौँ जाँदैछ आज।
हजुर हजुर
काठमाडौँबाट भोलि स्थलगत रूपमा अगाडि बढ्नेछ, त्यसमा अध्यक्षज्यू पनि जाँदै हुनुहुन्छ।
हजुर।
सम्पूर्ण दर्शकहरूलाई अब झुलुङ्गे पुल, दार्चुलाको झुलुङ्गे पुलको बारेमा र त्यहाँको पछिल्लो अपडेटको बारेमा बाँकी केही छन् भन्नुहोस् न।
अब विशेष गरी श्रमदाताहरू जो जाने इच्छा गर्नुभएको छ उहाँहरू आफै नगइहाल्नु होला होइन, यता धरानमा सम्पर्क गरेर तपाईँहरूको डिटेल दिएर जानु होला। अनि यसमा हामीले अर्को के गर्दैछौँ भने भरैदेखि तपाईँको एउटा हाम्रो हटलाइन नम्बर हुन्छ, त्यो हटलाइन नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्ने, वाट्सएप गर्ने, डिटेल पठाउने सबै त्यसमै गर्छौँ। त्यो नम्बर एनाउन्स भइसकेपछि तपाईँहरूले त्यो त्यहाँ नामहरू भन्दै जानु होला। अनि हामी तपाईँहरूलाई कहिले जाने के जाने पालो पनि हेर्छौँ होइन।
एकैपटक जानु मिलेन।
एकैपटक सबै गर्ने भरे सुत्ने ठाउँ पुग्दैन, बस्ने ठाउँ पुग्दैन, खाने उसमा समस्या होला, कामहरू पनि धेरै नहुन सक्ला होइन। त्यसले गर्दा चाहिँ त्यो अनुसार हामी चाहिँ यहाँ तयारीहरू गर्छौँ र त्यही तयारी अनुसार चाहिँ हजुरहरू पनि तयारी हुनुहोला भन्न चाहन्छु। र दाताहरूलाई चाहिँ अब हजुरहरूको सधैँभरि सेवा गरिराख्नु भएको छ, हामीलाई सेवा गर्ने मौका दिइराख्नु भएको छ, त्यसरी नै अगाडि बढिराखौँ भन्न चाहन्छु है।
हस्, धन्यवाद दाजु।
धन्यवाद।